साथीहरू, मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु भने तपाई सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर साथ दिनु तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यो भिडियो मार्फत म तपाईहरुलाई म्युजिकली एप्लिकेसनबाट अथवा टिकटक एप्लिकेसनबाट मानिसहरूले कसरी पैसा कमाउँछन् त भन्ने कुरा जानकारी गर्न चाहन्छु। तपाईहरुले यो भिडियो हेरिसकेपछि मानिसहरूले कसरी टिकटक एप्लिकेसन अथवा म्युजिकली एप्लिकेसनबाट पैसा कमाउँदा रहेछन् त भन्ने कुरा जान्न सक्नुहुन्छ। र यो भिडियो हेर्नु तपाईहरुमध्ये प्रायः जसो सबैलाई त म्युजिकली एप्लिकेसन अथवा टिकटक एप्लिकेसन त थाहै होला र कतिपयलाई त यो म्युजिकली एप्लिकेसन अथवा टिकटक एप्लिकेसनलाई प्रयोग पनि गर्नुहुन्छ होला। आजकल म्युजिकली एप्लिकेसन टिकटक भएको छ अथवा म्युजिकली एप्लिकेसन टिकटकमा गाभिएको छ। त आउनु सुरु गरौँ, मानिसहरूले कसरी टिकटक एप्लिकेसनबाट पैसा कमाउँछन् त। साथीहरू, म्युजिकली एप्लिकेसन अथवा टिकटक एप्लिकेसनमा विभिन्न समय समयमा ह्यासट्याग च्यालेन्जहरू चलिरहन्छन् र टिकटक प्रयोगकर्ता एप्लिकेसनहरूले ती ह्यासट्याग च्यालेन्जहरूमा भाग लिएर विभिन्न किसिमका पुरस्कार तथा गिफ्टहरू, अवार्डहरू पाउने गर्छन् र यसको साथसाथै म्युजिकली एप्लिकेसन अथवा टिकटक एप्लिकेसनले आफ्ना प्रयोगकर्तालाई समय समयमा अवार्डहरू अथवा गिफ्टहरू पठाउने गर्छन्। र यसको अलावा यसको अतिरिक्त पैसा कमाउने स्रोत भनेको मानिसहरू लाइभमा आएर अथवा टिकटक एप्लिकेसनमा लाइभमा आएर तिनीहरूले पैसा कमाउने गर्छन्। म्युजिकली एप्लिकेसन अथवा टिकटक एप्लिकेसनमा मानिसहरू लाइभमा आएर कसरी पैसा कमाउँछन् भन्दाखेरि जब तिनीहरू लाइभमा आउँछन् र त्यो समयमा हामीले विभिन्न किसिमका इमोजिजहरू तिनीहरूलाई पठाउन सक्छौँ र ती इमोजिजहरू कुनै सित्तैमा हुन्छन् र कुनै शुल्क लाग्ने खालका हुन्छन् र जब हामीले त्यो शुल्क लाग्ने इमोजिजहरू तिनीहरूलाई पठाउँछौँ र ती इमोजिजहरूलाई एकट्ठा गरेर अथवा ती इमोजिजहरूलाई एकमुष्ट पारेर तिनीहरूले पछि ती इमोजिजलाई पैसामा रूपान्तरण गरेर तिनीहरूले नगद निकाल्न सक्छन् अथवा नगद पाउन सक्छन्। यसरी ती मानिसहरूले इमोजिजबाट पैसा कमाउने गर्छन्। र साथीहरू, ती शुल्कवाला इमोजीलाई हामीले पठाउनु पर्यो भने हामीले कोइन किन्नुपर्ने हुन्छ। जब हामीले कोइन किनिन्छ तब मात्र हामीले ती शुल्क खालको इमोजिजहरू लाइभमा आउने व्यक्तिहरूलाई पठाउन सक्छौँ। यसरी हामीले किनेका कोइनबाट जब हामीले त्यो शुल्कवाला इमोजिजलाई पठाइसकेपछि मानिसहरूले ती शुल्कवाला इमोजिजहरू एकट्ठा गरिसकेपछि तिनीहरूले ती इमोजिजलाई पैसामा रूपान्तरण गर्न सक्छन् र तिनीहरूले पैसा कमाउन सक्छन्। यसको साथै म्युजिकली एप्लिकेसन अथवा टिकटक एप्लिकेसनमा मानिसहरू एकदम फेमस छन् अथवा तिनीहरूको फ्यान्स फलोवरहरू धेरै छन् भने तिनीहरूले स्पोन्सरसिप पाउने सम्भावना पनि रहन्छ र यदि तिनीहरूले स्पोन्सरसिप पाए भने पनि तिनीहरूले स्पोन्सरसिपबाट पैसा कमाउन सक्छन्। हस्त साथीहरू, म्युजिकली एप्लिकेसन अथवा टिकटक एप्लिकेसनबाट मानिसहरूले कसरी पैसा कमाउँदो रहेछन् भन्ने बारेको यो छोटो जानकारीको भिडियो अहिलेलाई यति नै। तपाईँले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म तपाईँहरूलाई हृदयदेखि नै मोरीमोरी धन्यवाद गर्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने सादाको भिडियोहरूमा चाहिँ लाइक गरेर जान नबिर्सनुहोला र यो भिडियोको बारेमा तपाईँको कुनै पनि सुझाव सल्लाहहरू छन् भने पनि मलाई कमेन्ट सेक्सनमा छोडेर जान नबिर्सनुहोला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँका जीवनका क्षणहरू शुभ होस् भन्ने कामना साथमा यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। हस्त, जय नेपाल।